नमस्ते विद्यार्थीवर्ग, म शिक्षिका प्रिया निर। आज भने मैले सीबीएसई को पाठ्यक्रममा संलग्न 12औं श्रेणी एकाङ्की नाटक बन्दिनी, जसलाई लेखेका छन् नाटककार इन्द्रमणि दर्नालले, र यस नाटकलाई लिएर आएको छु। यस नाटक यस प्रकारको छ। बन्दीगृह, कहलाली लाग्दो अन्धकार रात, बाहिर फुसफुस हिउँ झरिरहेछ। बन्दीहरू जाडोले थरथरी काँपिरहेछन्। कोही एकै डल्लो परेर सुतेका छन्, कोही आफ्नै पाखुराको सिरानीमा शिर अराएर निदाउने व्यर्थै प्रयास गरिरहेछन्। निस्तब्धताको साम्राज्य छ। बिजुलीका तारहरू हिउँले ठाउँ ठाउँमा लच्किएर चुरिएका छन्। यसैले होला बन्दीगृह लालटिनको टिमटिम प्रकाशमा बाँचेको छ। बाहिर बार्दलीमा बन्दीगृह निरीक्षक अनि अन्य प्रहरीहरू ठूलठूला लबेदाले शिर टम्म ढाकेर उभिबसेका छन्। निरीक्षक साउतीको स्वरमा, प्रहरी, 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 उस्तै स्वरमा सरकार। निरीक्षक, ऊ भित्रपट्टि लालटिनको टिमटिमे प्रकाशमा हेर त, त्यो नयाँ बन्दिनी, त्यस दुर्बल कायामा कुन शक्ति लुकेको छ र शक्तिशाली महात्मा समेत यसरी डराइरहेछन् उनीसित। प्रहरी, खै केही बुझ्न सकिएन। निरीक्षक, कुन जघन्य अपराधका निम्ति उनी बन्दिनी भएछिन् त प्रहरी? प्रहरी, महात्मामाथि प्रमुख थिइन् रे भन्ने सुन्छु। निरीक्षक, असम्भव, एक अबलाको यस्तो दुस्साहस, म पत्याउँदिन। प्रहरी, महाशय, जब जब अन्याय र अत्याचारले पराकाष्ठ नाघ्छ, नारी शक्ति नै त जागृत हुन्छ नि त्यसको अन्त्य गर्न, होइन र? निरीक्षक रिसाएको स्वरमा, हो, तर तिमी कुरा नसिद्धिँदै बन्दीगृहबाट कोही निस्किएर बाहिर अन्धकारमा विलीन हुन्छ। निरीक्षक लबेदा भित्रबाट टर्च बालेर उल्लु जस्ता तीव्र आँखाले यताउति हेर्छन्। ठूलो कालो चोर बिरालो रहेछ, बुर्लुक्क उफ्रेर भित्र पस्छ। प्रहरी, महाशय, तपाईलाई भ्रम भइरहेछ। निरीक्षक, तर प्रहरी, ढोका त खुल्ला देख्छु नि त। प्रहरी, यस्तो अन्धकार रात, त्यसमाथि पनि बाहिर फुसफुस हिउँ झरिरहेछ, कसले पो बाहिर निस्कने आँट गर्लान् र? निरीक्षक, त्यसो भए प्रहरी, तिमीलाई केही थाहा रहेनछ यी बन्दीहरू कतिसम्म आँटिला हुन्छन् भनेर। उनीहरू त शिरमा कफन बाँधेर आफ्नो कर्मक्षेत्रमा उत्रिएका हुन्छन्। प्रहरी, ढोकाभित्र हेर्नुहोस् त, बन्दिनी एकाग्र चित्तले प्रार्थना गरिरहेकी छिन्। निरीक्षक, उफ, आखिर कुन उद्देश्यले आजका यी नवयुवक युवतीहरू आफ्नो प्राण उत्सर्ग गरिरहेछन्, बुझ्न सकिएन। प्रहरी, महाशय, कता कता यिनलाई कहीँ देखे जस्तो लाग्दैन नि? निरीक्षक, त्यही त, तर राम्ररी ठिमाउन सकिएन होइन, छेउमा गएर हेर्नु पर्यो। प्रहरी, यही ढोका बाहिरबाट बोलाएर के हुन्थ्यो त? निरीक्षक, होइन, उसको उपासनामा बाधा पुर्याउने मन छैन, केही बेर पर्खौं। दुवै निरीक्षक अनि प्रहरी ढोका बाहिर कुरेर बस्छन्, तर पनि ढोकाभित्र कुनै चलमल्ल हुँदैन। उत्सुकता रोक्न बाहिरबाट नै बोलाउँछन्। निरीक्षक, बन्दिनी, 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 ठूलो स्वरमा। बन्दिनी ढोकातर्फ पुर्लुक्क हेर्छन्। यसो गर्दा उसको शिरमा ओढेको मजेतो तलसम्म सर्छ। अब राम्ररी देख्ने भएकी छिन्, साँच्चै नौलो रहेछन् उनी। बन्दिनी, माफ गर्नुहोला श्रीमान, म तपाईँको बन्दीगृहमा हुलेकी हुँ निश्चय, तर मेरो नाम बन्दिनी होइन, नितिशा हो मेरो नाम। सुन्नुभयो नितिशा? निरीक्षक, तिम्रो नाम नितिशा होस् या नीतिशास्त्र, केही फरक पर्दैन मलाई। मेरो नजरमा तिमी केवल एक बन्दिनी हौ, बुझ्यौ? एक क्षण सोचे जस्तो गरी, यदि चाहन्छौ भने नितिशा नै भनौँला नि त, हुन्छ? बन्दिनी, केही मात्र पनि नारी सम्मान यदि तपाईँको हृदयमा भए नितिशाजी भने हुन्छ। निरीक्षक, बन्दिनी तिमी कोसँग बोल्दैछौ याद छ होइन? बन्दिनी, फेरि पनि भन्दैछु श्रीमान, म जन्मजात बन्दिनी होइन, न त यस बन्धनमा चिरकालसम्म बस्नेछु। मेरो नाम फेरि पनि दोहोर्याउनु पर्ला कि? रह्यो म कोसँग बोल्दैछु भन्ने प्रश्नको जवाब। लौ राम्ररी सुन्नुहोस्, म उही।
भ्रष्टाचार अनि डरपोक महात्म्यको एक अङ्गसँग बोलिरहेकी छु। निरक्षर, अह, तब त तिमी पनि कुनै नारी सङ्घकी नेत्री वा सदस्य हुनुपर्छ। अनि कुन अभियोगमा यहाँ थुन्यौ त? व्यङ्ग्यपूर्ण हाँसो। बन्दिनी, अभियोग? अब कुन अभियोग भनौँ त श्रीमान? राजद्रोहको अभियोग ठाने हुन्छ। निरक्षर, राजद्रोह? केही तर्से जस्तो गरी, कुन उद्देश्यले तिमी राजद्रोहमा उत्र्यौ त? बन्दिनी, राजद्रोहको अर्थ खुलस्त छ के त श्रीमानलाई? निरक्षर केही नसुने जस्तो गरी आफ्नै भाकामा बोलिरहन्छन्। जब हामी परतन्त्र थियो, यही माटोको मायाले एकत्रित गरायो हामीलाई। देशमा स्त्री पुरुष एका अर्कामा ढुङ्गा र माटोको भर ठान्थे, तर जब उपभोग गर्ने समय आयो, तिमी नारीवर्ग यसरी बाँकी बन्न किन तम्स्यौ त? हँ? प्रहरी, हो सरकार, अझ पनि त हाम्रा देशका राजनीतिज्ञहरू माटोको माया नै त ओकल्छन्, आफ्नो चिनारीको चुनौती दिन्छन्। राजनीति केही नबुझ्ने पनि झण्डा उचालेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउनमा साह्रै फुर्तिला देखिन्छन्। नारी वर्गको त झन् के कुरो गरौँ, अब उसो उनीहरूलाई पुरुष वर्गको सहयोग र नेतृत्वको आवश्यकता नै छैन। नारी सशक्तिकरणको अर्थ के कति बुझेका छन् कुनी? नारी अधिकारमाथि ठूलठूला कुरा हाँक्छन्, तर अधिकार के जम्ल्याहा बहिनी कर्तव्यको पटक्कै कुरा गर्दैनन्। सबैको एउटै विचार, एउटै उद्देश्य, सुगाले घोकेको जस्तो आफूलाई झाँसीकी रानी महाकाली नै ठान्छन्, तर स्वयं भने फुस्स। यो त मेरो बराजुले घिउ खाएथे, नपताए मेरो हात सुङसुङ भने जस्तो भयो होइन? तर यिनी ती वर्गमा पर्दिनन् जस्तो छ नि। निरक्षर, प्रहरी तिमी चुप लाग, एउटा राजद्रोहीको पक्ष लिँदैछौ तिमी। प्रहरी शिर निहुराएर उभिरहन्छन्। बन्दिनी, म तपाईँलाई सोध्दैछु, जवाब नदिँदा तिम्रो सजाय कम्ती हुँदैन। बन्दिनी, त्यसो भए जवाब दिँदा सजाय कम्ती हुन्छ त? अनि सुन्नुहोस् श्रीमान, म सजायको डरले कातरिएकी छैन, कातरिएकी छु आफ्ना सन्ततिको अन्धकारयुक्त भविष्य देखेर अनि तपाईँ जस्तो कायरको मूर्खतामाथि। भन्नुहोस् त श्रीमान, स्वतन्त्रताको के अर्थ हुन्छ? भरपेट खान र एक पेट झुम्रोसम्म लाउन नपाउनु स्वतन्त्रको अर्को नाम हो त? उद्देश्य खोलेर आफ्नो गुनासो पोख्न नपाउनु स्वतन्त्र हो कि श्रीमान? त्यसै त म पनि नेता परिवारकै सदस्य हुँ, तर सामूहिक जीवन अघि मेरो जीवन नगण्य नै ठान्छु म। मैले पीडित जनसमूहको चित्कार सुनेकी छु, स्वतन्त्रता संग्राममा सिन्दुर पुछिएकी विधवा देखेकी छु, स्वतन्त्रताको नामका काख शून्य बनाउने ममतामयी आमाहरू देखेकी छु, अनि देखेकी छु नेताहरूको कोल्टे नीति। के त्यस्तो अनुभवसम्म छ त तपाईँलाई? निरक्षर, त्यसो त स्वतन्त्रताको निमित्त क्रान्ति चाहिन्छ अनि क्रान्तिले माग्छ बलिदान, त्यो त तिमीलाई पनि थाहा होला। बन्दिनी, के आफ्नै सन्तानको रगतले होली खेल्नु नै क्रान्ति हो त? निरक्षर, हो, याद गर त बन्दिनी। अह नीतिशाजी, भगवानको सृष्टिमा मान्छेले पाइलो टेकेपछि कतिपटक आफ्नै सन्तानको रगतले होली खेलिसकेका छन्। इतिहास साक्षी छ, युद्ध र क्रान्तिमा केही पार्थक्य देशकाल अनि परिस्थिति अनुसार छ निश्चय, तर आदिम युगको आसाहार युद्ध, द्वापर युगको धर्म युद्ध अनि आधुनिक युगको शान्ति सबै त रगतकै प्यासी छन् र त्यो पनि आफ्नै सन्तानको रगतको प्यासी। भिन्नता कहाँ छ त? बन्दिनी, क्रान्ति किन आउँछ भन्नुहोस् त? जब जब देश वा समाजमा शोषण, अन्याय र पक्षपात भएको जनसमूहले अनुभव गर्दछन्, तब नै जनसमूहको सङ्गठित आवाज प्रस्फुटित हुन्छन् क्रान्तिको निम्ति, अनि त्यसको परिणाम शान्ति नै हुनुपर्ने। तर यहाँ त त्यसो भएन नि। यहाँको एकोहोरो नीति भाइ भतिजावादको विरोध पनि त जनताले अझसम्म गर्न सकेनन्। तर चुप लाग्छिन्। निरीक्षण, तर के त भन न। बन्दिनी, अह, त्यस कुरोको सुनवाई नै कहाँ हुन्छ र भनौँ। एक्लै गनगन गर्दै बिछ्यौनामा ढल्किन्छन् अनि फेरि जुर्मुरिएर उठ्दै, बुझ्नु भएको छ के श्रीमान, इतिहास लेखिँदैन लेखाइन्छ, कि त तरवारको धारले आतंकित गराएर या त नगद नारायणको प्रलोभ देखाएर। तब साँचो इतिहास कहाँ पाइन्छ? कहीँ न कहीँ पक्षपात त भइ नै रहेको हुन्छ। ठूलो सास फेर्छिन् केही क्षण रोकिएर। आजको इतिहास कसले लेख्ने? जनसमूहलाई कति सहजै धार्मिक, सांस्कृतिक र अर्थनैतिक जस्तो मसिनो तर बलियो जालमा फसाउनमा सक्षम भएका छन् यी राजनीतिज्ञहरू। आफ्नो स्वार्थ साधन गर्न सफलताको ढोकासम्म पुगेको क्रान्तिलाई यसरी 2 दशकपछि धकेल्नमा सफल भएका छन् यिनीहरू। तर म त भन्छु जनयुग हो यो। आफू नृत्यगृहमा सोमरस पिएर जनसमूहलाई एक घुटको पानीको निम्ति हाहाकार गराउनु कहाँसम्मको न्यायसङ्गत छ त? परिवर्तन आउँछ। परिवर्तन त समयको माग हो नि। दासयुगलाई चिरस्थायी बनाउन चाहनेहरूले सामन्तवादलाई स्वागत जनाएका थिए र सामन्तवाद आयो, तर त्यो पनि दिगो भएन। क्रमैसित पुँजीवाद, समाजवाद, प्रगतिवाद आदिको चोला फेर्यो समाजले। त्यसैले यो एकहोरो कोल्टो नीति र भाइ भतिजावादको पनि अन्त हुनैपर्छ। निरक्षर, तर बन्दिनी, कुन अपराधको निम्ति तिमी थुनमा पर्यौ? त्यो त स्पष्ट नै पार्यौ न त। बन्दिनी, राजद्रोह, अघि नै भने त, महात्मामाथि प्रहार गरेको अभियोग। अब उनलाई कुन हतियारले प्रहार गरेथे सो जान्न चाहनुहुन्छ होइन? त्यो हतियार जो संसारको सर्वश्रेष्ठ हतियार हो अनि प्रत्येक युगमा सधैँ प्रयोग हुँदै आएको हतियार हो। यो कहिल्यै पुरानो हुँदैन, बरु समय अनुसार तिखार्दै जान्छ। एक क्षण मौन भएर त्यो हतियार अझ मसित छ, हेर्नु चाहनुहुन्छ? निरीक्षक अनि प्रहरी दुवै हडबडिँदै बन्दिनीको कोठामा पस्छन्। निरीक्षक, प्रहरी बन्दीगृहमा हुल्दा यिनको तलासी लिएन त? कसरी हतियारसहित यिनी बन्दीगृहमा पसिन्? खोइ कहाँ छ त्यो हतियार? बन्दिनीलाई केरकार गर्छन्। बन्दिनी मुसु मुसु हाँस्दै उभिरहन्छन्। बन्दिनी, श्रीमान, म बागी होइन, न त राजद्रोही हुँ म। राजद्रोहको कलङ्क पो लगाएको त। अनि तपाईले बारम्बार बन्दिनीको उपमा दिइरहनु भएको छ मलाई। म बन्दिनी पटक्कै होइन, न त हतियार चलाउनमा रोक लगाउन सक्नुहुन्छ तपाई। दुवै निरीक्षक अनि प्रहरी डराएर केही पछि हट्छन्। नडराउनुहोस् श्रीमान, यसले हर कोहीलाई प्रहार गर्दैनन्, तर यो हतियार मबाट छिन्ने अधिकार पनि छैन तपाईहरूलाई। प्रहरी बन्दिनीको बिछ्यौना छामछाम छुमछुम गर्छन्, तर केही हात लाग्दैन। निरीक्षक, सहयोग गरी जाउँ त बाहिर बसेकी महिला प्रहरीलाई लिएर आऊ, यिनको तलासी लिनुपर्छ। महिला प्रहरीलाई लिएर प्रहरीको कोठामा प्रवेश। महिला प्रहरी बन्दिनीको शरीरको तलासी लिन्छन् अनि अन्तमा महिला प्रहरी, श्रीमान, खोइ यिनको शरीरमा पनि केही भेटाइन। बन्दिनी, प्रहरीजी, त्यो त्यति सूक्ष्म त होइन जो कि तिमी देख्न सक्दैनौ। महिला प्रहरी बन्दिनीको दुवै पाखुरा बलपूर्वक उठाउँदै। महिला प्रहरी, भन न त्यो हतियार कहाँ छ त? आफै निकाल्छु। बन्दिनी, ऊ त्यहाँ हेर, म समक्ष जुन प्रार्थनाको पुस्तक छ नि, त्यही भित्र छ। निरीक्षक हत्तापत्ता प्रार्थनाको पुस्तक पल्टाएर हेर्छन्, तर केही भेट्दैनन्। निरीक्षक, खोइ यहाँ त यो कलम बाहेक अरू केही छैन त। बन्दिनी, बल्ल फेला पार्नुभयो श्रीमान, त्यही त हो मेरो हतियार। यसैको प्रहारले तिम्रा महात्म्य ठहरै भएथे। व्यङ्ग्य हाँसो। निरीक्षक, यसले, यस कलमले कलम छत विछत पार्न खोज्छ। बन्दिनी, श्रीमान, यसमा कुनै प्राणघातक विस्फोट छैन, लेखनीमा धार छ निश्चय। निरीक्षक प्रतिवादको स्वरमा, बन्दिनी, बन्दिनी, श्रीमान, तपाई जस्तो डङ्काको स्वरमा कराउनु हुँदैछ नि, उस्तै डङ्काको साथ म लेख्छु। एउटा क्रान्ति जन्माउँछ, सायद तपाईको चरित्रले पनि स्थान पाउला। श्रीमान, यदि तपाईसँग केही मात्र पनि मानवता र पुरुषार्थ बाँकी छ भने बरु मलाई कागज अनि कलमको व्यवस्था गरिदिनुहोस् न। केही नम्र भएर। निरीक्षक, तिमीलाई तिम्रो कलममाथि यत्रो गर्व?
कलम पाटक पुटुक भाँचेर भुइँमा फालेर जुत्ता लगाएको पाइतलाले कुल्चिँदै, तिमी मेरो पेटमा लात मार्न चाहन्छौ होइन? लौ त हेरौँ कसरी डङ्काको साथमा लेख्छौ। निरीक्षक अनि सबै प्रहरीहरू कोठा बाहिर निस्कन्छन्। बन्दीगृहको कोठामा तालचा लाग्छ। वातावरण उस्तै भयावह छ। बाहिर जुठो टिप्न पाएका जङ्गली जनावरहरू कहाली लाग्ने गरी रोइरहेछन्। उल्लुले पनि आँखा देख्न थालेछ। छेउको मुसोमाथि त्यो झम्टियो। बाहिर एउटा छाया पिलिक्क भयो। निरीक्षकले लबेदाभित्रबाट टर्च निकाल्छन्। प्रहरी: जरुरत पर्दैन महाशय, कुनै चोर बिरालो हुनुपर्छ त्यो। प्रहरी: हेर त प्रहरी, त्यही चोर बिरालोकै जस्तो बन्दिनीको मानसिकता अनि स्थिति सक्रिय देखिन्छ। कुनै पनि समय ऊ हामीमाथि झम्टिन सक्छ। मुसोमाथि उल्लु झम्टे झैँ। यो एउटा आगोको फिलिङ्गो हो। त्यसलाई उधेर्ने र निभ्याउने हेतुले नै मैले उसको लेखनी तहस नहस पारेको हुँ। अब हेरौँ कुन शक्तिले प्रहार गर्दिरहेछ त। अट्टहास भर्छन्। बन्दिनी चित्कारसहित, गर्व गर्नुहोस् श्रीमान, खाने मुखलाई जुङ्गाले छेक्दैन। कलम त साधन हो, साध्य होइन। यसैले याद राख, म लेख्छु। मेरो मस्तिष्कमा बुझेका ती कुराहरू कसले मेटाउन सक्छ र? मेरो शरीरमा एक थोपा रगत बाँकी रहुन्जेलसम्म म लेख्छु। रगतको मसीमा केशका कुचीले यही बन्दीगृहको पर्खालभरि लेख्छु। मेरो लेखनीलाई न त तलवारको धारले न त नागत नारायणले विचलित गराउन सक्छ। म एउटा साँचो इतिहास लेख्छु, साँचो इतिहास। धन्यवाद।